आज चाहिँ हामी यो 4.2 है, खरिदार थर्ड पेपरको 4.2 पढ्छौँ। यसमा चाहिँ बेरुजु, बेरुजु फर्छौट र बेरुजु लगत तथा सम्परीक्षणको बारेमा पढ्नुपर्नेछ। यो बेरुजु हो के, त्यो किन फर्छौट गर्नुपर्छ र बेरुजुको लगत हो के र त्यस्तै सम्परीक्षण हो के है। यो एकदमै इम्पोर्टेन्ट टपिक छ, यो टेक्निकल कुराहरू छ, यिनीहरूको बारेमा थोरै बुझ्नुपर्ने हुन्छ। जस्तो बेरुजु भनेको रुजु गर्दाखेरि नमिलेको अथवा रुजु नगरिएको अथवा नभएको आर्थिक कारोबारलाई चाहिँ बेरुजु भनिन्छ। यो भनेको कस्तो हो भने जस्तो कि आर्थिक कारोबारको चेक जाँच कुन माध्यमबाट गरिन्छ? लेखा परीक्षणको माध्यमबाट गरिन्छ। हो, लेखा परीक्षण गर्दाखेरि रुजु भन्नुको अर्थ चेक जाँच है। रुजु गर्दा नमिलेको, अब त्यो चेक जाँच गर्यो त्यो मिलेको छैन होइन। कुनैमा आउन सक्छ कानुन मिलेको नहोला, कुनैमा आउन सक्छ तपाईँको के भन्छ त्यो प्रक्रिया नमिलेको हुन सक्छ होइन, अथवा कुनै चेक जाँच नभएको हुन सक्छ, अथवा आर्थिक कारोबार नभइकन भुक्तानी भएको हुन सक्छ। हो त त्यो सबै कुरोहरूलाई चाहिँ हामी के भन्छौँ भने बेरुजु भन्छौँ है। त्यसलाई अझै प्रष्ट तरिकाले भन्नुहुन्छ भने प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रीत नपुर्याएको, कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको तथा अनियमित एवं बेमनासिब तरिकाले है, बेमनासिब तरिकाले आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दाखेरि औँल्याइएको भन्नुको अर्थ देखाएको वा ठहर्याएको कारोबारलाई नै चाहिँ हामी के भन्छौँ भने बेरुजु भन्छौँ। बुझ्नुभयो? लेखा परीक्षणको यसलाई उत्पादनको रूपमा बुझिन्छ। जस्तो कि प्रचलित ऐन नियम बमोजिम कारोबार नगरेको, राख्नुपर्ने लेखा नराखेको वा त्रुटि र अनियमित तरिकाले आर्थिक कारोबार गरेको भनी आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षणबाट औँल्याएको कैफियत रकमलाई नै, कैफियतलाई नै बेरुजु भन्छ। बेरुजुको अर्को नाम कैफियत रकम पनि भन्न सक्नुहुन्छ है। यदि कैफियत रकम आएको छ भने त्यो बेरुजु हो है। ठिक छ। अब यो बेरुजु हुनु भनेको आर्थिक सुशासनलाई कमजोर बनाउनु अथवा आर्थिक अनुशासन उल्लङ्घन गर्नु हो भन्छ होइन। आर्थिक अनुशासन भन्नुको अर्थ नियम कानुनपूर्वक आर्थिक कारोबारहरू गर्नु है। अब त्यो चाहिँ उल्लङ्घन भएको अवस्थामा चाहिँ सुशासन कहिले पनि कायम हुँदैन होइन। तर बेरुजु निस्किँदैमा आर्थिक हिनामिना नै भइसक्यो भने भन्न सकिँदैन है। भन्नुको अर्थ बेरुजु आउँदैमा चाहिँ त्यहाँ चाहिँ अब हिनामिना नै भएको हो भन्ने कुरो चाहिँ क्लियर हुन सक्दैन। किन? किनकि अब प्रक्रिया नमिलेको हुन सक्छ होइन। आर्थिक रूपमा चाहिँ कामहरू भएको हुन सक्छ तर चाहिँ प्रक्रिया नमिलेको हुन सक्छ होइन, अथवा नियम कानुनहरू चाहिँ पालना नभएको हुन सक्छ तर यथार्थ रूपमा चाहिँ त्यो कामहरू, जस्तो मानव 10वटा पङ्खा किन्नु छ, अब पङ्खा किन्नु छ भने पङ्खा किनिसकेका छ, पङ्खा आइसकेका छ, लागिसकेका छ, युज पनि भइरहेछ, तर त्यो पङ्खा किन्दाखेरि चाहिँ बिल लिनुपर्छ, त्यो पसलको सबै डकुमेन्ट लिनुपर्छ, त्यो लिएको छैन भने त्यस्तो कुराहरू प्रक्रियागत समस्या भयो है। त्यस्तो पनि बेरुजु हुन सक्छ। त्यही भएर बेरुजु आउँदैमा चाहिँ आर्थिक हिनामिना नै भइसक्यो भनेर भन्न मिल्दैन है। यसलाई जति सक्यो छिटो नियमित गरिनु पर्दछ। लेखा परीक्षणको उत्पादन भनेको बेरुजु हो, यो प्रोडक्ट अफ अडिट भनेको बेरुजु हो है। अब यो सोधिरहेको हुन्छ बेरुजुको प्रकार। बेरुजुको प्रकार भनेको तपाईँको के भन्छ भने मुख्यतः दुई प्रकारको हुन्छ, एउटा सैद्धान्तिक बेरुजु, एउटा लगती बेरुजु है। सैद्धान्तिक बेरुजु कुनै प्रकार हुँदैन। सैद्धान्तिक बेरुजु भनेको कस्तो बेरुजु? सानोतिनो बेरुजु है। पहिलो पटक जुन बेरुजु निस्किएको छ जसले चाहिँ आर्थिक नोक्सानी चाहिँ गरेको छैन, राज्यलाई आर्थिक रूपमा चाहिँ हानि गरेको छैन होइन, प्रक्रियागत त्रुटिहरू मात्र भएको छ, त्यस्तो बेरुजुहरूलाई चाहिँ हामी के भन्छौँ भने सैद्धान्तिक बेरुजु। त्यो पनि फर्स्ट टाइम मात्र आएको है, पहिलो पटक आएको र प्रक्रियागत त्रुटिहरू भएको तथा त्यसले चाहिँ के भन्छ नेपाल सरकारलाई आर्थिक रूपमा कुनै किसिमको हानि नोक्सानी नभएको बेरुजुलाई हामी कुन बेरुजु भन्छौँ? सैद्धान्तिक बेरुजु भन्छौँ। यो एकदमै सानोतिनो बेरुजु, यसलाई बुझ्न सक्नुहुन्छ। सानोतिनो बेरुजु जस्तो मानव त्यो पङ्खाकै विषयमा मैले कुरा गरेँ, त्यहाँ सबै कुरो छ, बिलहरू पनि छ, तर त्यसको कुनै एउटा डकुमेन्ट प्यान नम्बर छोडिदिनु भयो होइन, अथवा मतलब नर्मल बेरुजु, प्रक्रियागत त्रुटिहरू सबै कुरो भएकै छ तर प्रक्रिया थोरै नमिलेको हुनसक्छ। त्यस्तो बेरुजुहरूलाई सैद्धान्तिक बेरुजु भन्छ, जसलाई चाहिँ चेतावनीको रूपमा पनि हामी बुझ्न सक्छौँ है। यो बेरुजु आयो भने यो बुझ्नुहोस् कि तपाईँले चेतावनी दिएको छ, ऐन्दा यस्तो काम नगर्नु होला भन्ने कुरो भनिन्छ है। ठिक छ। अब आउनुहोस् लगती बेरुजु। लगती बेरुजु भनेको रेकर्डेड बेरुजु हुन्छ। यो बेरुजुको लागत चाहिँ राखिरहेको हुन्छ, त्यही भएर यसलाई लगती बेरुजु भन्छ। यसलाई इङ्ग्लिसमा रेकर्डेड बेरुजु है, रेकर्डको रूपमा राखेको कारणले यसलाई रेकर्डेड बेरुजुको रूपमा बुझ्न सक्नुहुन्छ। यो खास गरेर तीन प्रकारको हुन्छ, एउटा असुल गर्नुपर्ने, एउटा नियमित गर्नुपर्ने, एउटा पेस्की बाँकी। यो चाहिँ असुल गर्नुपर्ने भन्नुको अर्थ मानौ तपाईँलाई चाहिँ 10वटा पङ्खा किन्नु छ, 10वटा पङ्खा किन्दाखेरि पङ्खा नै किन्नु भएन होइन, तर बिल भुक्तानी गरिदिनु भएको छ भने त्यस्तो त्यस्तो बेरुजु आयो भने असुल गर्नु पर्दछ। भन्नुको अर्थ तपाईँले अब नियम कानुन त पुर्याउनु भयो, तर चाहिँ बिना सामानको तपाईँ भुक्तानी गर्नुभयो, अथवा तपाईँले चाहिँ अब 10 रुपियाँको ठाउँमा 50 रुपियाँ चाहिँ भुक्तानी गरिदिनु भयो, त्यस्तो त्यस्तो बेरुजुलाई असुल गर्नुपर्ने अन्तर्गतमा राख्न सकिन्छ र असुल गर्नु पर्दछ। त्यस्तो त्यस्तो बेरुजु बढी मतलब सरकारले हानि नोक्सानी भएको रकम जुन छ त्यो चाहिँ हामीले के गर्नु पर्दछ भने असुल गर्नुपर्दछ। अब अर्को आउँछ नियमित गर्नुपर्ने। यो र यो लगभग सैद्धान्तिक बेरुजु एक प्रकारको उस्ता उस्तै हो। सैद्धान्तिकमा चाहिँ एकदमै सानो त्रुटि भएको हुन्छ। यसमा चाहिँ के हुन्छ भने यसमा पनि त्रुटि नै भएको हुन्छ, तर अलि मतलब कागज पत्रहरू छुटेको होइन, त्यस्तो त्यस्तो बेरुजु जस्तो अनियमित भएको, प्रमाण पेश नभएको होइन, जिम्मेवारी नसारेको, यस्ता यस्ता बेरुजुहरू चाहिँ नियमित गर्नुपर्नेमा हुन्छ। नियमित गर्नुपर्ने बेरुजु भनेको कागज पत्रहरू पुर्याएर त्यसलाई चाहिँ सही ठाउँमा ल्याउनु पर्दछ। यसमा पनि बुझ्नुहुन्छ भने तपाईँको त्यो कागज पत्रले गर्दा चाहिँ सरकारलाई कुनै किसिमको हानि नोक्सानी नभएको अवस्था हुन्छ है। त्यस्तै अर्को आउँछ पेस्की बाँकी बेरुजु। पेस्की बाँकी बेरुजु भन्नुको अर्थ कुनै कार्य गर्नको लागि कार्यालयबाट तपाईँले पेस्की लिनुहुन्छ। अब पेस्की लिइसकेपछि त्यो त फर्छौट समयमा गर्नै पर्यो होइन र? अब त्यो समयमा नगरेको कारणले पेस्की चाहिँ बाँकी देखिन्छ। पेस्की बाँकी देखियो भने त्यो पेस्की बाँकी बेरुजु सर नै रहन्छ। तपाईँले मानौ 20,000 रुपियाँ कसै कुनै कर्मचारीको नाममा निकालिदिनु भएको छ भने त्यसले चाहिँ समयमै फर्छौट गर्नुपर्ने हुन्छ। यदि फर्छौट गरेन भने होइन, त्यो पेस्की तपाईँले दिएको त्यो बाँकी देखिन्छ, बाँकी देखेपछि त्यो पनि बेरुजु आइहाल्छ। यो सबैको रेकर्ड यसको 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 त्यो तिनटैको रेकर्ड राखिने भएको हुँदा यो चाहिँ लगती बेरुजु, यसलाई रेकर्डेड बेरुजुको रूपमा बुझिन्छ है। सोध्ने भनेको तपाईँहरूलाई यो तिनवटा बेरुजुहरू सोधिरहेको हुन्छ। अब पेस्की बाँकीमा कस्तो कस्तो पेस्की हुन सक्छ? कर्मचारी पेस्की, कर्मचारीलाई दिने मोबिलाइजेसन पेस्की। मोबिलाइजेसन पेस्की भनेको कस्तो पेस्की हो भने जस्तो कुनै ठेक्का प्रक्रियाबाट त्यो काम गर्नु पर्यो भने सुरुमै काम गर्दाखेरि त्यसलाई जब पैसा नहुन सक्छ होइन, ठेक्का प्रक्रियामा तिनीहरूले चाहिँ अब त्यो ठेक्का सञ्चालन गर्नको लागि जुन हाम्रो रूप के भन्छ कार्यालयबाट पेस्की लिएको हुन्छ त्यसलाई हामी मोबिलाइजेसन पेस्की भन्छौँ। त्यस्तै प्रतीत पत्र पेस्की भन्छौँ, त्यस्तै संस्थागत पेस्की भन्छौँ। यो सबै पेस्की बाँकी बेरुजु अन्तर्गत पर्दछ। खास गरेर तपाईँले सोध्ने भनेको यही तिनवटा हो, असुल गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बाँकी। यसको बारेमा थोरै बुझेर बस्नु होला, यो लगभग लगभग सोधिरहेको हुन्छ है। अब आउनुहोस् यो बेरुजु यस्तो अब सोध्ने भनेको यस्तो क्वेसनहरू, बेरुजु किन बढिरहेको छ अथवा बेरुजु बढ्नुका कारणहरू के के छन् होइन। जस्तो कि यसको कारणहरूमा पेस्की धेरै लिने र समयमै नबुझाउने प्रवृत्ति बढिरहेको छ, कर्मचारीको खर्चमा अनियमितता हुनु र प्रक्रिया नपुर्याई खर्च भइरहेको छ, त्यस्तै प्रचलित ऐन, आर्थिक ऐन, नियम, प्रशासनिक निर्णयहरू अस्पष्ट अथवा दोहोरो अर्थ लाग्नेछ, हैन। धेरै नियम कानुनहरू कस्तो छ भने दोहोरो अर्थ, पढ्दाखेरि अर्कै, गर्दाखेरि अर्कै, है। त्यस्तै लेखा राख्ने कर्मचारीलाई तालिम, ज्ञान, सिपको अभाव छ। त्यस्तै सबै निकायले महालेखा परीक्षकले तोकेको ढाँचामा लेखा नराखेको छ, है। त्यस्तै अर्को जनताप्रतिको गैर जिम्मेवारीपन र मूल्य मान्यताको व्यवस्था चाहिँ गरिरहेको छ, त्यही भएर बेरुजु चाहिँ बढिरहेको छ। आर्थिक व्यवस्थापन गर्ने निकायकै खर्चमा मनोमानी छ, हैन। आर्थिक व्यवस्थापन कसले गर्दछ? अर्थ मन्त्रालयले। अर्थ मन्त्रालयले नै खर्चमा चाहिँ मनोमानी, जहाँ मन गर्यो त्यहीँ रकमान्तर गरिरहेको छ, जे मन गर्यो त्यही गरिरहेको छ, है। त्यही भएर यो बेरुजु बढ्नुका कारणहरू यसरी छ। अब यो घटाउन के गर्नुपर्छ? त्यसैलाई सकारात्मक के अरे सकारात्मक तरिकाले लेख्ने, खर्चमा नियमितता गर्ने, पेस्कीलाई निरुत्साहित गर्ने, खर्च हुँदाको बखत मात्र फर्छौट गर्ने पद्धतिको विकास गर्ने, बेरुजुलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने, आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउने इत्यादि। मैले डट डट राखिदिएको छु, त्यसैलाई पल्ट्याएर लेख्नु होला, है त। त्यो कारणलाई त्यही सकारात्मक वेमा लेख्नुभयो भने त्यो घटाउने उपाय भइहाल्छ। अब बेरुजु फर्छौट, बेरुजु फर्छौट हो के? बेरुजु फर्छौट भन्नुको अर्थ तपाईँको जुन बेरुजु आएको छ त्यो बेरुजुको लगत कट्टा गराउने, हैन। त्यो चाहिँ अब यो यस्तो बेरुजु आयो, अब त्यो बेरुजुलाई चाहिँ के गर्नु पर्यो? त्यो कट्टा गराउनु पर्यो। त्यसैलाई नै हामी के भन्छौँ भने फर्छौट भन्छौँ। फर्छौट भन्नुको अर्थ फर्छाइहाल्नु, है, बुझ्नु है नि। जस्तो कि बेरुजु फरफारा गर्ने कार्य बेरुजु फर्छौट हो। यसबाट बेरुजु फर्छौट भई आर्थिक अनुशासन कायम गर्न सहज र सरल हुन्छ, है। फरफारा गर्ने भन्नुको अर्थ क्लियर कट, हैन। जस्तो कसैसँग तपाईँले रुपैयाँ लिएको हुन्छ भने त्यसले आफ्नो डायरीमा लेखिरहेको हुन्छ, त्यसलाई रुपैयाँ दिनुभयो भने त्यसले आफ्नो डायरीमा लेखेको कट्टा गरिदिन्छ, काटिदिन्छ, हैन। फलानुले लिएको रुपैयाँ मलाई दियो भनेर लेखेर काटिदिन्छ, हो। त्यसलाई चाहिँ के भन्छ भने फरफारा, है। त्यो छ। अर्को चाहिँ आर्थिक कारोबार गर्दाखेरि यथेष्ट प्रमाण पेश नभएका, आर्थिक कारोबार गर्दाखेरि रित नपुगेका, त्रुटिपूर्ण ढङ्गले कारोबार गरेको आधारमा बेरुजु आउने गरेको हुन्छ। यसरी निस्केको बेरुजुलाई प्रमाण पेश गरेर, है, वा नियमित गरेर वा गर्न लगाएर त्यसरी आएको बेरुजु समयमा फर्छौट गरी आर्थिक अनुशासन कायम गर्नुपर्ने हुन्छ। आर्थिक अनुशासन कायम गर्दाखेरि आर्थिक कारोबारमा देखिएको बेरुजु समयमै फर्छौट गरी आर्थिक प्रशासनको महत्त्वपूर्ण भूमिका हुन्छ। अब मानौँ तपाईँको लेखामा जागिर भयो भने तपाईँको महत्त्वपूर्ण भूमिका चाहिँ के हुन्छ भने आर्थिक अनुशासन कायम गराउनुको लागि आर्थिक अनुशासन कायम गराउँदाखेरि तपाईँले चाहिँ आएको बेरुजुलाई चाहिँ समयमै के गर्नु पर्यो? फर्छौट गर्नु पर्यो, है। अब बेरुजु फर्छौटको उद्देश्य, आवश्यकता, औचित्य, हैन, महत्व किन छ, हैन त? आर्थिक अनुशासन, जवाबदेहिता र पारदर्शिता कायम गर्नको लागि छ। त्यस्तै सरकारी रकमको खर्चमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता अभिवृद्धि गर्नको लागि छ। त्यस्तै विद्यमान नीति, ऐन, कानुन, कार्यप्रणाली, व्यवस्थापन, आन्तरिक नियन्त्रण प्रणाली जस्ता पक्षमा देखिएको कमी कमजोरीलाई चाहिँ पहल्याएर चाहिँ सुधार गर्नुपर्ने, हैन, यसको आवश्यकता छ। त्यस्तै लेखा परीक्षणको आधारमा सिद्धान्त जुन छ पाँचवटा, नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यलाई चाहिँ व्यवहारमा रूपान्तरण गर्नुपर्ने हुन्छ, हैन। अनि बल्ल बेरुजु फर्छौट हुन्छ। अर्को चाहिँ आर्थिक अनुशासन कायम गर्न यसको अर्को महत्त्व रहेको छ। त्यस्तै आर्थिक स्वच्छता, इमान्दारिता, पारदर्शिता मार्फत स्वदेशमा स्वस्थ आर्थिक वातावरण तयार पार्नु, हैन। त्यस्तै अन्तर्राष्ट्रिय समुदाय र सरोकारवालाहरूको प्रति सरकारवालाहरूको सरकारप्रतिको चाहिँ विश्वसनीयता अभिवृद्धि गर्नु। यदि बेरुजु फर्छौट भयो भने सरकारप्रतिको विश्वसनीयता हरेक चाहिँ अन्तर्राष्ट्रिय समुदायको र सरोकारवाला मान्छेहरूको चाहिँ के भइरहेको हुन्छ भने यो चाहिँ सरकारप्रति ऊ चाहिँ के ट्रस्टफुल बनेर अगाडि बढिरहेको हुन्छ, हैन, बेरुजु फर्छौट भयो भने, है त। अब बेरुजु फर्छौट हुन नसक्नुका कारणहरू सोधिदिन्छ। जस्तो लेखा उत्तरदायी अधिकृतले चाहिँ बेरुजु फर्छौट गर्ने कामलाई चाहिँ आफ्नो फर्स्ट काम प्रायोरिटीमा नराख्ने, हैन। जस्तै बेरुजु फर्छौट गर्ने कार्यलाई लेखाको मात्र हो भनेर मानसिकता हुने, हेर्नु त। यो जस्तो यो खास गरेर प्राविधिक अफिसहरूमा बेरुजु आयो भने त्यो अब कुनै त्यो हुनसक्छ, प्राविधिकको मिस्टेकले पनि आएको हुनसक्छ।
त्यो कुराहरू लेखाको मात्र हो, लेखाले मात्र गर्नुपर्छ भन्ने कुरो चाहिँ मानसिकता छ। त्यही भएर पनि यो बेरुजु फर्छौट समयमा भइरहेको छैन। जस्तै बेरुजु र बेरुजु फर्छौटको विषयमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्नु नसक्नु, होइन? अब जसले मानौ बेरुजु कसैको आउँछ अनि त्यो सरुवा भइहाल्छ, सरुवा भइसकेपछि त्यतिकै बसिरहेको छ बेरुजु हो। त यो यदि कार्य सम्पादन मूल्याङ्कनसँग जोड्यो भने तिमीले चाहिँ यति मानौ 40 रुपियाँ बेरुजु ल्याएछौ, तर तिमीले फर्छौट 10 रुपियाँ मात्र, 30 रुपियाँ तिम्रो किन फर्छौट गर्यो? त्यो कार्य सम्पादनसँग मूल्याङ्कन उ गर्यो भने, जोड्यो भने त्यो बेरुजु फर्छौट एकदमै फटाफट हुन्छ। अर्को चाहिँ कर्मचारीहरूमा इमान्दारिता, सदाचारिता, अनुशासन र सुशासन अवस्था एकदमै न्यून छ, एकदमै कमजोर छ है। त्यो बेरुजु फर्छौटमा प्रतिबद्धता जनाउन नसक्नु, मैले बेरुजु फर्छौट गर्छु है भन्ने कुरो चाहिँ प्रतिबद्धता नरहेको छ। अन्य कुराहरू पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ, मैले त्यो दुई चारवटा लेखेर मात्र बुझाएको मात्र छु है। ओके, अब यो भयो बेरुजु फर्छौट। अब बेरुजु लगतको कुरो आउँछ। लगत भनेको रेकर्ड हो है, लगत भनेको रेकर्ड हो हैन। रेकर्ड भन्नुको अर्थ अभिलेख राख्नु है, अभिलेख राख्नु। हेर्नु त, बेरुजु सम्बन्धी रेकर्ड वा लेखा राख्ने कार्यलाई बेरुजु लगत भन्छ। कुन प्रकारको बेरुजु कति छ, कसको नाममा छ भन्ने कुराहरू थाहा पाउनको लागि यसले सहयोग गरेको हुन्छ। त्यसै बेरुजु लगतले सबै प्रकारको बेरुजुको लेखाङ्कन गरी फर्छौट हुन नसकेको बेरुजुको विवरण राखेको हुन्छ। बेरुजु लगत अनुसार सजिलै पछिल्लो बाँकी फर्छौट नभएका बेरुजुहरूलाई फर्छौट गर्न माध्यमको रूपमा कार्य गर्दछ भन्छ है। अब यो बेरुजु लगत राख्यो भने तपाईँको अफिसमा चाहिँ अब कति बेरुजु छ, कति बाँकी छ, कसको नाममा कति छ, कति फर्छौट भइसकेको छ, सबैको चाहिँ यसले के गर्दछ भने विवरण उपलब्ध गराउँदछ है। त्यस्तै आर्थिक अनियमिततालाई हटाउन तथा बेरुजु छल्न नदिन भन्ने उद्देश्यले बेरुजु लगत राखेको हुन्छ। अब बेरुजु लगत राख्यो भने बल्ल नै थाहा हुन्छ कि हो यसको नाममा यति छ, पेमेन्ट गर्ने बेलामा त्यसबाट काट्ने होइन। अब बेरुजुको लगतै हुँदैन भने यो त गाह्रो भइहाल्छ नि। अब अर्को आउँछ सम्परीक्षण। सम्परीक्षण भनेको दोहोरो परीक्षण हो, यसलाई बुझ्नु होला। सम्परीक्षण भनेको दोहोरो परीक्षण हो। यो लेखा परीक्षण भइसकेपछि है कैफियत जुन रकम आएको हुन्छ, कैफियतलाई नै हामी बेरुजु भन्छ। कैफियत रकम जुन आएको हुन्छ त्यो नियमित गराउनको लागि गराइने परीक्षणलाई चाहिँ सम्परीक्षण भन्छ। यो चाहिँ सेपरेटली, जस्तो कि तपाईँको अफिसमा आएर कसैले लेखा परीक्षण गरिरहेछ भने त्यो सबैको लेखा पुरै आर्थिक कारोबारको लेखा परीक्षण गर्छ र त्यसबाट औँल्याउँछ, यो चाहिँ मिलेन, यो चाहिँ मिलेन, यसको प्रक्रिया मिलेन। अब प्रक्रिया नमिलेपछि तपाईँले मिलाउन खोज्नुहुन्छ, अब मिलाइसकेपछि पुनः त्यो कारोबारलाई चाहिँ के गराउनुहुन्छ, परीक्षण गराउनुहुन्छ, पुनः गएर त्यसलाई चाहिँ अडिट गराउनुहुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यस्तोलाई चाहिँ सम्परीक्षण भन्छौँ है। त्यसै लेखा परीक्षणबाट प्राप्त प्रतिवेदनमा उल्लेखित बेरुजुहरूको सम्बन्धमा बेरुजुले माग गरेको विषयका सम्बन्धमा प्रमाण सङ्कलन गरी फर्छौट गर्दै लेखा परीक्षणबाट पुनः परीक्षण गराउने कार्य नै सम्परीक्षण हो। अब यो ऐन अनुसार हेर्नुहुन्छ भने सम्परीक्षण भन्नाले आन्तरिक तथा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजुको सम्बन्धमा पेश हुन आएका स्पष्टीकरण वा प्रक्रियाका साथ संलग्न प्रमाण तथा कागजातहरूको आधारमा गरिने फर्छौटलाई नै के भन्नु फर्छौट सम्बन्धी कार्य सम्झिनुपर्छ भन्छ है। त्यसै सम्परीक्षण लेखा परीक्षणलाई पूर्ण बनाएको हुन्छ। सम्परीक्षण भनेको एकचोटि भइसकेको लेखा परीक्षणलाई पुनः गर्ने र त्यसलाई फर्छौट गर्ने सम्मको क्रियाकलापहरू यस अन्तर्गत पर्दछ। अब सम्परीक्षण किन गराउनु पर्छ? बेरुजु समयमा फर्छौट गराउनको लागि, आर्थिक कारोबारलाई चुस्त दुरुस्त बनाउनको लागि, लेखाको सिद्धान्तहरूलाई पूर्ण पालना गर्नको लागि, कारोबारलाई पारदर्शी बनाउनको लागि, त्यस्तै समयमा आर्थिक अनियमित गतिविधिलाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यस्तै वार्षिक प्रतिवेदनमा बेरुजुको तथ्याङ्कलाई सक्दो कम गरेर आर्थिक सुशासन कायम गर्नको लागि, त्यसै कार्यालयको छविलाई चाहिँ राम्रो, छवि भनेको गुडविल, कार्यालयको गुडविललाई राम्रो बनाउनको लागि, त्यस्तै आर्थिक कारोबारको तथ्याङ्कलाई स्पष्ट र असल बनाउनको लागि यी कुराहरू चाहिँ यसको महत्त्वपूर्ण विषयहरू रहेको छ है। सम्परीक्षण यो कारणले चाहिँ गराउनु पर्दछ, गराउनु परेको हुन्छ है।
अब यति मात्र छ। केही क्वेसनहरू छ भने सोधौँ, नत्र आजको लागि प्रश्न म दिन्छु।